पौडेल हत्या प्रकरणमा एमालेको अर्को एक सिट पहिरो जाने पक्का। राजधानी सेवा करिब 3 हप्तासम्म बन्द हुन सक्ने, असोजभित्र चाहिनेलाई चाँडो। बल्ल सुरु भयो रवि र बालेनको खेल, भ्रष्टहरूको भागाभाग हुने पक्का भएको जिकिर। धेरै नेताहरूको जेल यात्रा हुने अवस्था बन्यो, लुटेराहरूको दानापानी निशानामा। रविले देखाए रासोपा सरकारको गन्तव्य यस्तो। प्रतिनिधि सभामा रासोपाको 2/3 कब्जा, ठूला नेताहरू जेल जाने पक्का, अब समय आएको जिकिर। एकाएक किन भयो त ग्यासको अभाव? केपी शर्मा ओलीका बुवा मोहन प्रसादको पशुपति क्षेत्रमा भयो अन्त्येष्टि। क्रोएसिया र अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना पक्राउ। प्रतिनिधि सभा उम्मेद्वारले धमाधम बुझाउन थाले निर्वाचन खर्च, कसले बुझाए त यसको पुरा जानकारी। विकको हत्यामा संलग्नमाथि कारबाही गर्न माग गर्दै काठमाडौँमा भयो प्रदर्शन। निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा सरकारलाई नागरिक अभियानद्वारा धन्यवाद ज्ञापन। काङ्ग्रेस एमाले सहित राष्ट्रिय दलका समानुपातिक मत जोड्दा पनि रासोपाको 4.5 लाख भन्दा बढी मत। ओलीलाई परेको पितृशोकप्रति सभापति थापाद्वारा दुःख व्यक्त, शपथ नलिँदै रासोपा सांसद चौरासिया विवादमा राज्यको सम्पत्ति दोहन गर्ने भनाई। एमाले अध्यक्ष ओलीका बुवाको गरियो अन्त्येष्टि। रवि लामिछाने लगायत कुन कुन नेताले दिए त श्रद्धाञ्जली। केतकी एलिसाको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाही गर्न माग। ओलीको बुवाको निधनप्रति रवि लामिछानेले गरी दुःख व्यक्त। समानुपातिक सांसदको नाम आइतबार निर्वाचन आयोगमा बुझाउने एमालेको तयारी। मोरङ 6मा चुनावी खर्च कोइरालाको 22 लाख भन्दा बढी, ढकालको करिब 10 लाख। निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा सरकारलाई नागरिक अभियानद्वारा धन्यवाद ज्ञापन। अध्यक्ष ओलीका पितालाई सभापति रवि लामिछानेले दिए श्रद्धाञ्जली। एका रासोपा उम्मेद्वार किशोर शाहको रिटमा सुनवाई सकियो। लोकतन्त्रमा हारजित दुवै हुन्छ, राजनीतिमा विकल्प होइन, सहमहामन्त्री सङ्ग्रौलाको भनाई। धनुषा एकको उम्मेदवारी किशोरी शाहको रिटमा सुनवाई सम्पन्न, कस्तो आउला आदेश। तत्कालीन गृहमन्त्री थापा र आइजिपी खनाल सहित 12 जना विरुद्ध मुद्दा चलाउन सर्वोच्च अदालतको आदेश। काङ्ग्रेसका यी हुन् सम्भावित 20 समानुपातिक सांसद। एनआइसी एसिया बैंकद्वारा विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सर्वोच्च अदालतले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको तत्कालीन नेकपा माओवादीका नेता कुमार पौडेललाई 6 वर्ष अघि सर्लाहीमा भएको इन्काउन्टरमा मारिएको घटनामा तत्कालीन गृहमन्त्रीदेखि इलाका प्रहरी इन्चार्जसम्मलाई फौजदारी मुद्दा अगाडि बढाउन आदेश दिएको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले शुक्रबार तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी महानिरीक्षक शर्मिन्द्र खनालसहित 12 जना विरुद्ध फौजदारी अनुसन्धान अगाडि बढाउन पराम आदेश जारी गरेको छ। सर्लाही जिल्ला प्रहरी कार्यालय तत्कालीन गृहमन्त्री थापा, तत्कालीन आइजिपी खनालसहित 12 जना विरुद्ध जाहेरी दर्ता भएको थियो। 2076 असार 5 गते चन्द समूहका सर्लाही जिल्ला इन्चार्ज पौडेल प्रहरी इन्काउन्टरमा मारिएका थिए। राजनीतिक कार्यक्रम सकेर फर्किँदै गर्दा लालबन्दी 1 लखन्ती खोलामा भएको भिडन्तमा परी कुमारको मृत्यु भएको प्रहरीको दावी छ। तर चन्द्र समूहले भने पौडेललाई प्रहरीले नियन्त्रणमा लिएर हत्या गरेको आरोप लगाउँदै आएको छ। कुमारकी आमा दुर्गादेवी पौडेलले तत्कालीन गृहमन्त्री थापा बादल, तत्कालीन आइजिपी खनाल, तत्कालीन प्रदेश 2 का डीआइजी हरिबहादुर पाल, सर्लाहीका तत्कालीन सिडिओ कृष्ण कुमार राउत र तत्कालीन एसपी गोपाल चन्द भट्टराई विरुद्ध जाहेरी दिएकी छन्। नेपाली कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको आज पशुपति आर्य घाटमा अन्त्येष्टि गरिएको छ। पूर्व प्रधानमन्त्री ओलीका पिता ओलीको 97 वर्षको उमेरमा आज भक्तपुरको नेपाल कोरिया मैत्री अस्पतालमा उपचारको क्रममा आज बिहान निधन भएको थियो। पिता ओलीको पार्थिव शरीरमा ज्येष्ठ पुत्र अध्यक्ष ओलीले दागबत्ती दिएका थिए। दिवंगत पिता ओलीप्रति श्रद्धाञ्जली दिन आर्यघाटमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, नेता अर्जुन नरसिंह केसी, नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नेता नारकाजी श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, राष्ट्रपति रामचन्द्र पौडेलका छोरी अवज्ञा पौडेल, एमालेका उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेल, पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, नेकपा मालेका महासचिव सीपी मैनाली, नेकपा संयुक्तका नेता घनेश्याम भूषाल, एमालेका विभिन्न नेता कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो।
त्यस्तै सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा भन्दा कडा कारवाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले सो जघन्य अपराधको घटनामा संलग्नमाथि कडा कारवाही गर्न आगामी दिनमा यस्तो घटना हुन नदिनका लागि सरकारलाई दबाब दिएका छन्। आवश्यक परे कानुनमा संशोधन गरेर भए पनि हत्या बलात्कार जस्ता जघन्य अपराधका घटना फेरि पनि हुन नपाओस् भनेर सरकारलाई दबाब दिन आफूले सरकारसँग खबरदारी गर्नु परेको सामाजिक अभियन्ता कविता चन्द सुडारीले बताएकी छन्। उनले जघन्य अपराधका घटनामा जिम्मेवार निकाय आफैले संरक्षण गरेको आफूहरूको आशंका रहेको भन्दै आक्रोश समेत व्यक्त गरेकी छन्। प्रदर्शनमा उत्रिएकाहरू इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार हिंसा बन्द गर लगायतका लेखिएका प्लेकार्ड समेत प्रदर्शन गरिएको थियो। उनीहरूले सरकारले महिलामाथि हुने दुवै प्रकारका र हिंसा अन्त्यका लागि कडा कानुनी आवश्यकता रहेको धारणा समेत राखेको जनाइएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री ओलीको पितृशोकप्रति दुःख व्यक्त गरेका छन्। सभापति थापाले शुक्रबार सामाजिक सञ्जाल मार्फत पूर्व प्रधानमन्त्री ओलीको पूजनीय पिता मोहन प्रसाद ओलीको आज भएको निधनले दुःख खबरले आफूलाई मर्माहत बनाएको बताए। उनले स्वर्गीय मोहन प्रसादको आत्माको मोक्ष प्राप्तिको लागि कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। सभापति थापाले यस कठिन क्षणमा शोकाकुल परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बुवाको निधनप्रति दुःख व्यक्त गरेका छन्। सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत पूर्व प्रधानमन्त्री ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति दुःख व्यक्त गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पूजनीय पिता श्री मोहन प्रसाद ओलीज्यूको निधनले दुखी तुल्याएको छ। लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्, यस दुःखद घडीमा दिवंगत प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना गर्दछु उनले लेखेका छन्। उता पर्सा क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको तर्फबाट निर्वाचित भएको सांसद रमाकान्त चौरासियाले शपथ ग्रहण समेत नगर्दै अन्तत विवादास्पद र गैर जिम्मेवारी अभिव्यक्ति दिएका छन्। विगत 30 वर्षदेखि बन्द रहेको ऐतिहासिक वीरगञ्ज चिनी मिलको जग्गा प्लान्टिङ गरेर बेच्ने र त्यस बापत प्राप्त रकमले कुनै गाउँमा नयाँ चिनी मिल खोल्ने उनको भनाइले यतिखेर गम्भीर प्रश्न उब्जाएको छ। वीरगञ्जमा एक कर्पोरेट मिडियाले पर्साको चारै क्षेत्रबाट जितेको सांसदलाई राखेर अभिनन्दन कार्यक्रममा बोल्दै सांसद जस्तो गरिमामय निर्वाचित भइसकेको व्यक्ति रमाकान्त चौरासियाले राज्यको सम्पत्तिलाई संरक्षण गर्नुको सट्टा आफू खुसी दोहन गर्ने र भूमाफियाको शैलीमा जग्गा बेच्ने योजना सुनाउनु उनको राजनीतिक नियतमाथि गम्भीर प्रश्न खडा भएको बताएका छन्। शपथ नै नखाई जनताको काम गर्ने नाममा राष्ट्रिय सम्पत्ति मास्ने यस्तो दुस्साहपूर्ण योजना सार्वजनिक गर्नु लोकतन्त्रको मूल्य र कानुनी राज्यको उपहासको रूपमा सर्वसाधारणले बुझेको बताइएको छ। चौरासियाको विगत र पृष्ठभूमिलाई केलाउने हो भने उनको यस्तो प्लाटिङ मानसिकता बाहिर आउनु अस्वाभाविक लाग्दैन। निर्माण व्यवसायी संघ पर्साका पूर्व अध्यक्ष समेत रहेका उनी लामो समयदेखि ठेक्का पट्टा र जग्गा प्लाटिङमा सक्रिय व्यवसायी रहेको जिक्र गरिएको छ। एउटा ठेकेदारको व्यापारिक चस्माबाट निर्देशित भएर सरकारी जग्गालाई प्लाटिङको नजरले हेर्नु र राज्यको सम्पत्ति बेचेर विकास गर्ने हावादारी गफ दिनु नीतिगत भ्रष्टाचारको स्पष्ट संकेत भएको आरोप लगाइएको छ। नीति निर्माणको तहमा पुगेका जनप्रतिनिधिले उद्योग सञ्चालनका वैकल्पिक दिगो उपाय खोज्नुको साटो सिधै जग्गा बेच्ने दलालहरूको जस्तो भाषा बोल्नु सर्वदा निन्दनीय रहेको भन्दै स्थानीय नेताहरूले उनको आलोचना गरेको बताइएको छ। उनको राजनीतिक उदय र राष्ट्रपासँगको आबद्धता पनि विवादमुक्त छैन। चुनावको मुखमा मात्र नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रपा प्रवेश गरेका चौरासियामाथि उनीको पार्टीका स्थानीय कार्यकर्ताले मोटो रकममा टिकट खरिद गरेको आरोप गम्भीर लगाएका छन्। स्थापित दलहरूप्रतिको जनवितृष्णा र बालेन लहरको प्राविधिक फाइदा उठाउँदै उनी सांसद बन्न सफल भएका हुन्। उनीमाथि यस्तो आरोप लगाएको छ। तर नयाँ राजनीतिक शक्तिको आवरणमा ठेकेदारी प्रथा र भूमाफियाको स्वार्थ सिद्ध गर्न खोज्नु मतदाताप्रतिको गम्भीर धोका भएको जिकिर गरिएको छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा धनुषा क्षेत्र नम्बर 1 बाट उम्मेदवारी खारेज भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता किशोरी शाहले दायर गरेको रिट निवेदनमाथि सर्वोच्च अदालतमा सुनवाई सम्पन्न भएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा उक्त रिटमाथि बहस टुङ्गिएको छ। निर्वाचन आयोगले आफ्नो उम्मेदवारी खारेज गरेको निर्णय विरुद्ध शाहले फागुन 19 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। उक्त मुद्दामा अदालतले सुनवाई प्रक्रिया पूरा गरेको जनाइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले उल्लेखनीय सफलता हासिल गरेपछि नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले राजसपा सभापति रवि लामिछानेलाई फोन गरी बधाई दिएको जनाइएको छ। प्रचण्डको स्वकीय सचिव गोविन्द आचार्यका अनुसार यो कुराकानी चुनावी नतिजालाई लिएर भएको थियो। चुनावी नतिजालाई लिएर अलि अगाडि फोन नै संवाद भएको भए तापनि अहिले यस विषयलाई लिएर धेरै टीका टिप्पणी हुन थालेको छ। प्रचण्डले रविलाई फोन गरेर बधाई दिएको कुराकानी बाहिरिएपछि धेरैले फोन संवादले नयाँ राजनीतिक समीकरण हुन लागेको हो कि भन्ने भन्दै आशंका व्यक्त गर्न थालेका छन्।
सुदूरपश्चिम प्रदेशका मतदाता सीमित मत बदल्न नखोज्नेमा पर्दछन्। उनीहरूले पछिल्लो निर्वाचनमा वैकल्पिक क्रान्ति गर्ने भन्दै चुनावमा होमिएका उम्मेद्वारलाई रुचाएका थिएनन्। तर 21 फागुनको निर्वाचनमा सुदूरपश्चिमका मतदाताले मन र मत दुवै फेरिदिए। 16 निर्वाचन क्षेत्र रहेको प्रदेशमा 10 सिट राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई जिताइदिए। यहाँका मतदाताले बाँकी 3 क्षेत्रमा काङ्ग्रेस एमाले उम्मेद्वार विजय भएका छन्। 9 जिल्ला रहेको सुदूरपश्चिममा 4 जिल्लामा रासपाले क्लिनस्विप गरेको छ। कैलाली 1मा कोमल गेवाली, 2मा केपी खनाल, 3मा जगत प्रसाद जोशी, 4मा खेम राज कोइराला, 5मा आनन्द बहादुर चन्द, कञ्चनपुर 1मा जनक सिंह धामी र 2मा दीपक बोहरा, 3मा ज्ञानेन्द्र महतो, डडेलधुरामा डाक्टर तारा प्रसाद जोशी र बैतडीमा हरिमोहन भण्डारी रासपाबाट जित्ने उम्मेद्वार भएका छन्। विजय मध्ये कतिपय नामै नसुनेका पनि छन्। कैलाली 5मै जित निकालेको आनन्द चन्द मतदाता माझ मात्र होइन, रासपाको नगर, जिल्ला र प्रदेश कमिटीमा अधिकांश पदाधिकारी र सदस्यहरूका लागि नयाँ थिए। हाम्रो सिफारिसमा पनि उहाँको नाम थिएन। रासपा धनगढीका एक संस्थापक सदस्यले भने, तर पार्टीले उहाँलाई उम्मेद्वार बनाइदियो। हामी बाध्य भएर चुनावी प्रचारमा लाग्यौँ। बालेन शाह र रासपाको लहरले उहाँलाई मतदाताले फराकिलो अन्तरले जिताइदिए। नामै नसुनेका जित हुँदा रासपाको लहरमा पनि कतिपय चर्चामा रहेका उम्मेद्वार भने पराजित भएका छन्। पूर्वाधार र सामाजिक विकासमा दृष्टिकोणले देशको पछाडि रहेको बाजुरा जिल्लाबाट रासपा उम्मेद्वार थिए हेमराज थापा। उनी झन्डै एक दशकदेखि बाजुराको अधिकार राजधानीका सडकहरूमा मागिरहेका छन्। तर थापा निर्वाचनमा तेस्रो भए। उनले 6035 मत पाउँदा काङ्ग्रेसका जनकराज गिरीले 17,173 मतसहित विजय भए। दोस्रो भएका एमालेका लालबहादुर थापाले 16,633 मत पाएका थिए। मबाट 6035 भएका छौँ। निर्वाचन पराजय भएपछि थापाले भने, तपाईँ सबै 1,50,000 बाजुरेली मेरो आफ्नो परिवार हुनुहुन्छ। तपाईँको सुख दुःखमा म सधैँ तपाईँहरूसँगै रहनेछु। मलाई तपाईँहरूसँग जोड्ने भूमिका खेल्ने सबैलाई मेरो शतमन नमन र हार्दिक धन्यवाद। थापाले बालेन शाह र रवि लामिछानेलाई सम्बोधन गर्दै बाजुराले अब हिजोको जस्तो विभेद भोग्न नपरोस् भन्ने शुभकामना दिएका छन्। बाजुरेलीको दुःख बोकेर आउनेछु उनले भनेका छन्। बाजुराले फेरि पनि विभेद भोगेको थाहा पाएँ। हिजोका शासकहरूलाई विरुद्ध लडेको जस्तो मलाई लडाई माइतीघर मण्डलाबाट लड्नेछु। रासपाको लहरमा पराजय भोग्ने अर्का उम्मेद्वार हुन् भूपदेव शाह। उनी रासपा आछाम 2 का उम्मेद्वार थिए। विवेकशील साझाबाट वैकल्पिक राजनीति सुरु गरेका शाह बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदा उनी स्वकीय सचिव बालेन शाहसँगै निकटतम कारणले भूपदेवको निर्वाचन उम्मेदवारी पनि चर्चामा थियो। तर आछाम 2मा एमालेकै यज्ञबहादुर बोगटी विजय हुँदा 4562 मत पाएका शाह चौथो भएका छन्। उनलाई जिताउन रासपाका वरिष्ठ नेता बालेन शाह आछाम पनि भूपदेवकै घरमै पुगेका थिए। यहाँहरू सबैले देखाउनु भएको माया मेरो जित हो, शाह भन्छन्। मतमा जित हुन नसके पनि मनमा हामीले जितिसकेका छौँ। संसदमा नभए पनि अछामको पूर्वाधार, शिक्षा, स्वास्थ्य, युवाको भविष्य लगायतको समग्र मुद्दामा सधैँ अग्रपंक्तिमा रहेर काम गर्ने उनको भनाइ रहेको छ। यस्तै सुदूरपश्चिममा रासपाका अन्य 4 जना उम्मेद्वारले पनि पराजय बेहोरेका छन्। डोटीका नरेन्द्र बहादुर खड्का, बझाङका शैलेन्द्र कुमार सिंह, दार्चुलाका राजेश सिंह सामन्त र अछाम 1 का ओम प्रकाश रावल पराजित भएका छन्। रावलले त जमानत नै जफत भएको छ भने अन्य उम्मेद्वार तेस्रो चौथो भएका छन्। 16 मध्ये 10 सिटमा रासपालाई जिताएका सुदूरपश्चिमवासी भने सचेत नभएको भन्दै सामाजिक सञ्जालमा आलोचना खेपिरहेका छन्। रासपा पराजित भएको क्षेत्रमा बासिन्दा सामाजिक सञ्जालमा ट्रोलको शिकार बनेका छन्। तर पराजित भएका रासपाका उम्मेद्वारले भने सुदूरपश्चिमका जनता सचेत रहेको भन्दै आलोचना नगर्न आग्रह गरेका छन्। यस्तै सर्वोच्च अदालतले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको तत्कालीन नेकपाका कार्यकर्ता सर्लाहीको बागमती नगरपालिका 2 का कुमार पौडेलको हत्या प्रकरणमा अनुसन्धान अगाडि बढाउन पराम आदेश जारी गरेको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, तत्कालीन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहितको विपक्षी बनाई पेश गरिएको जाहेरी दर्ता गर्न अनुसन्धान गर्न सर्वोच्चले बिहिबार फागुन 28 गते परामादेश जारी गरेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका जिल्ला सरकारी वकिल कार्यालय सर्लाही समेतको नाममा पौडेल हत्याको अनुसन्धानमा अगाडि बढाउन सर्वोच्चले परामादेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र सूर्यकान्त पौडेलको संयुक्त इजलासले बिहिबार परामादेश जारी गरेपछि 6 वर्ष पुरानो घटनाको अनुसन्धान अगाडि बढ्ने भएको छ। गृहमन्त्री रामबहादुर थापा बादल रहेको समयमा भएको घटनामा सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले समेत घटना रहस्यमय भएको भन्दै थप अनुसन्धान गर्नुपर्ने बताएको थियो। फेक इन्काउन्टर भन्दै घटनाको विरोध भएको थियो। 2076 असार 5 गते सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 1 र 10 को सिमानामा प्रहरीले पौडेलको इन्काउन्टर गरेको थियो। त्यो बेला विप्लव नेतृत्वको नेकपा सरकार विरुद्ध सङ्घर्ष गर्ने भन्दै भूमिगत बनेको थियो। इन्काउन्टरमा मारिएका पौडेलकी आमा दुर्गा देवीले घटनाको सम्बन्धमा प्रहरीमा जाहेरी दिए पनि दर्ता भएको थिएन। पीडित परिवारले तत्कालीन प्रहरी प्रमुख र गृहमन्त्री समेतलाई विपक्षी बनाएर अनुसन्धान गर्न माग गरेको थियो। तत्कालीन गृहमन्त्री थापा अहिले नेकपा एमालेको उपाध्यक्ष छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा लागि एमाले बुझाएको समानुपातिकतर्फको बन्द सूचीमा उनी जनजाति क्लस्टरमा पहिलो नम्बरमा रहेका छन्। तत्कालीन महानिरीक्षक खनाल एमाले प्रवेश गरेको 2079 सालको प्रतिनिधि सभा निर्वाचन 2080 को उपनिर्वाचन लडेका थिए। दुवै निर्वाचन पराजित भएपछि एमाले छाडेर उनले आफ्नै नयाँ पार्टी खोलेका छन्।